दाङमा एक हप्ता लकडाउन थपियो। दाङमा हप्तामा 2 दिन पालो अनुसार 2 घण्टा बैंक खुल्ने। 6 वर्षपछि अक्सिजन उद्योग पुनः सञ्चालनमा। कोरोना संक्रमणबाट तुलसीपुरका थप एक पुरुषको मृत्यु। तुलसीपुरमा अटो एम्बुलेन्स तयारी अवस्थामा। कोरोना संक्रमणबाट प्युठानकी एक महिलाको दाङमा गयो ज्यान। दाङमा एक हप्ता लकडाउन थप गरेको छ। कोरोना महामारीको संक्रमण तीव्र गतिमा फैलिएको भन्दै जारी लकडाउनलाई आउँदो जेठ 1 गतेसम्म थप गर्ने निर्णय भएको छ। प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलको अध्यक्षतामा शुक्रबार घोराईमा बसेको जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले यस्तो निर्णय गरेको हो। यसअघि गएको वैशाख 17 गते बिहान 6 बजेदेखि शनिबार 25 गते बेलुका 6 बजेसम्मका लागि लकडाउनको समय तोकिएको थियो। जिल्लामा हिजो आज दैनिक सयौंको संख्यामा कोरोना संक्रमितहरू थपिँदै गएपछि लकडाउन थपिएको हो। दाङमा हप्तामा 2 दिन पालो अनुसार 2 घण्टा बैंक खुल्ने भएका छन्। प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलको अध्यक्षतामा शुक्रबार घोराईमा बसेको जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले यस्तो निर्णय गरेको हो। यसअघि गएको वैशाख 17 गते बिहान 6 बजेदेखि शनिबार 25 गते बेलुका 6 बजेसम्मलाई लकडाउनको समय तोकिएको थियो। त्यस्तै लकडाउन थपिएपछि जिल्लामा रहेका बैंक हप्ताको 2 दिन पालो अनुसार 2 घण्टा खुल्ने भएका छन्। आर्थिक कारोबारका लागि बैंकलाई पालो अनुसार हप्ताको 2 दिन खुल्न दिने निर्णय भएको पर्जीय पौडेलले जानकारी दिनुभएको छ। बैंकहरू बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म खोल्न पाइनेछ। त्यस्तै आइतबार र बुधबार राष्ट्रिय वाणिज्य बैंक, नबिल बैंक र civil bank, Nepal Bangladesh bank, citizen bank, Prabhu bank, Everest bank, Mega bank, Sunrise bank, Sangrila bank, Tinath bank, Mahalakshmi bank, Goodwill finance र गोर्खास फाइनेन्स खुल्ने भएका छन्। त्यस्तै सोमबार र बिहिबार Nepal bank limited, Himalaya bank limited, bank of Kathmandu, Sanima bank, Laxmi bank, Machhapuchhre bank, NIC Asia bank, Prime commercial, Nepal investment bank, Jyoti Bikas bank, Kamana Sewa Bikas bank, Sign Resunga bank, United finance रहेका छन्। त्यस्तै मङ्गलबार र शुक्रबार Krishi Bikas bank, NIC bank, Kumari bank, Nepal SBI bank, Century commercial bank, Siddhartha bank, global IME bank, NMB bank, Garima Bikas bank, Karnali Bikas bank, best फाइनेन्सलाई खुल्न दिने निर्णय भएको छ। दाङको कोरोना विशेष अस्पताल बेलजुनीमा थप एकजना कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका 2 का 32 वर्षीय रहेको अस्पतालले जानकारी दिएको छ। उनको शुक्रबार मध्याह्न 12:30 बजे मृत्यु भएको अस्पतालका व्यवस्थापक दोर्न ओलीले जानकारी दिनुभयो। उनी यही वैशाख 20 गतेदेखि अस्पतालको एसडीयुमा भर्ना भएका थिए। उनलाई कोरोना संक्रमणसँगै निमोनिया पनि भएको अस्पतालले जनाएको छ। तुलसीपुर उपमहानगरपालिकामा 9वटा अटो एम्बुलेन्सलाई तयारी अवस्थामा राखिएको छ। तुलसीपुर नगर जेसिसका पूर्व अध्यक्ष मोहन सुनार, अजय दुलाल, सुनिल बाबु डाँगीको पहलमा अटो सञ्चालकसँग समन्वय गरेर अटोलाई लकडाउनभरि एम्बुलेन्सका रूपमा प्रयोग गर्ने गरी तयारी गरिएको एम्बुलेन्स परिचालक समितिका संयोजक दीपक कुमारले जानकारी दिए। तुलसीपुर क्षेत्रमा एम्बुलेन्स बिरामीहरूसँग चर्को भाडा लिन थालेपछि कोरोना संक्रमित बिरामीलाई गाउँबाट सहरसम्म सहज रूपमा पुर्याउन अटो एम्बुलेन्सको प्रयोग गरिएको तुलसीपुर उपमहानगरपालिका कार्यपालिका सदस्य समेत रहेका कुमारले जानकारी दिएका छन्। यसैबीच अटो एम्बुलेन्सलाई शुक्रबार तुलसीपुर उपमहानगरपालिका नगर प्रमुख घनश्याम पाण्डेलाई हस्तान्तरण गरिएको छ। यो सँगै अटो एम्बुलेन्सले साबिकै तोकिएको दर रेटमा बिरामीलाई अस्पताल लैजान र ल्याउन सहज हुने अपेक्षा गरिएको छ। सो अवसरमा नगर प्रमुख पाण्डेले आफूहरू अहिले कोरोनासँगको युद्धमा लडिरहेको बताउँदै जितेर छाड्ने बताएका छन्। जिल्लामा अहिले 72वटा स्थानीय तह अस्पताल तथा विभिन्न सङ्घ संस्थाहरूका एम्बुलेन्सहरू सञ्चालनमा रहेका छन्। तुलसीपुर क्षेत्रमा मात्र 27वटा एम्बुलेन्सहरू सञ्चालन हुँदै आइरहेका छन्। दाङमा प्युठानकी एक कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा प्युठान नगरपालिका 3 की 36 वर्षीय महिला रहेको कोरोना विशेष अस्पताल बेलझुन्डी दाङले जनाएको छ। उनको शुक्रबार बिहान 10:50 मृत्यु भएको अस्पतालका व्यवस्थापक द्रोण ओलीले जानकारी दिएका छन्। ती महिलालाई यही वैशाख 10 गतेदेखि अस्पतालको आइसियुमा भर्ना गरिएको थियो। उनलाई कोरोना संक्रमितसँगै निमोनिया पनि देखिएको थियो। दाङमा 6 वर्षदेखि बन्द भएको अक्सिजन उद्योग सञ्चालनमा आएको छ।
घोराही उपमहानगरपालिका वार्ड नम्बर 3 झिङ्नीमा रहेको दाङ अक्सिजन उद्योग बन्द भएको 6 वर्षपछि सञ्चालनमा आएको छ। जिल्लामा कोरोना संक्रमित बढ्दै गएपछि अक्सिजनको अभाव हुँदै आइरहेको अवस्थामा उद्योग सञ्चालनमा आएपछि केही राहत हुने भएको छ। जिल्ला प्रशासन कार्यालय दाङ घोराही उपमहानगरपालिकाको समन्वयमा अक्सिजन उद्योग सुरु भएको हो। 6 वर्ष पहिले स्थापना गरिएको ग्यास प्लान्ट विद्युत अभावका कारण पटक पटक बन्द हुँदै आएको थियो। यसपटक भने राष्ट्रिय प्रसारण लाइनबाट विद्युत जडान गरी उद्योग सुरु गरिएको छ। करिब 4 करोड लगानीमा सञ्चालनमा आएको उद्योग पटक पटक बन्द उद्योग चरम मारमा परेको थियो। उक्त उद्योगबाट दैनिक 150 अक्सिजन सिलिन्डर उत्पादन हुने गरेको उद्योगका सञ्चालक टोपाराम पौडेलले बताएका छन्। हाम्रो उद्योगको क्षमता दैनिक 150 अक्सिजन सिलिन्डर भर्ने क्षमताको हो, उनले भने। तर हामीलाई सबैभन्दा बढी विद्युतकै समस्या हो। दिनमा कम्तीमा 20 पटक बत्ती गएर एक सिलिन्डर मात्र भर्न सकिन्छ। हामीलाई 24 घण्टा लाइन भए जति क्षमता छ त्यति उत्पादन गर्न सक्छौँ। तर जिल्लामा सामान्य अवस्थामा हामी उत्पादन गरेको सिलिन्डर खपत हुँदैनथ्यो। उनका अनुसार जिल्लामा सामान्य अवस्थामा यति उत्पादन भए पनि पुग्ने गर्दथ्यो। तर अहिले कोरोना महामारीका कारण मात्र अभाव भएको हो। आफूहरूबाट उत्पादन भएको अक्सिजन सिलिन्डर जिल्लाका विभिन्न ठाउँमा लगायत सल्यान प्युठानसम्म पुर्याउने गरेको उनको भनाइरहेको छ। सामान्य अवस्थामा महिनामा 1000 जति अक्सिजन सिलिन्डर खपत हुने गरेको समेत उनले बताएका छन्। हिजो आज जिल्लामा दैनिक करिब 1000 अक्सिजन सिलिन्डर माग भइरहेको छ। करिब 450 अपुग हुँदै आइरहेको छ। अहिले उद्योगले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराही कोरोना अस्पताल बेलझुन्डीलाई पहिलो प्राथमिकता दिँदै उत्पादन सुरु गरेको हो। जिल्लामा अक्सिजन अभाव भएका कारण घोराही उपमहानगरपालिका र प्रशासनको समन्वयमा उद्योगको लागि छुट्टै विद्युत उपलब्ध गराई उद्योग सञ्चालनमा ल्याएको छ। तर अहिले महामारीलाई मध्यनजर गर्दै नियमित सञ्चालनमा सहयोग गर्ने घोराही उपमहानगरपालिकाका प्रवक्ता भरतमणि अर्यालले बताएका छन्। उद्योगलाई चाहिने खाली सिलिन्डरको समेत व्यवस्था भएको र अब थोरै भए पनि राहत हुने उनको भनाइरहेको छ।